ल साथीहरू, यतापट्टि राई लिम्बू छन्, यतापट्टि तामाङहरू छन्। अब यहाँनिर जुहारी हुनेवाला छ, के के हो?
एकदम एकदम।
हो नि?
आज डुलै लगेरै जाने छौँ हामी।
ए।
लगभग लगभग पुरा मिलिसक्यो।
राइको छोराले तामाङको छोरी लाने भयो।
हजुर हजुर।
तपाईँहरू तामाङको छोरी लिन आउनुभएको?
हजुर एकदम।
बेहुलाको बाउ तपाईँ? बेहुलाको के अरे, बेहुलीको बाउ तपाईँ?
बेहुलीको बाउ म हो। अब उनीहरूले कुरोकानी मिलाएछन् होइन, अब मिलाएपछि हामीले त जसरी पनि दिनु परेको, किन भन्दा मन पराई भयो नि त दुईजनाको जोडीको, अन्त दिनु पऱ्यो के गर्ने,
बेहुलीको आमा मै हो। उनीहरू मिलेपछि के गर्नु, दिनु परिहाल्यो। त्यही त।
ज्वाइँ छोरीको पहिल्यै मिलिसकेको रहेछ।
मिलिसक्यो रहेछ। नत्र फेरि अहिले त के जमाना छ भने केही गरी छोरीलाई पठाएन भने छ नि, कोही त रुखमा फल्ने, कोही त यस्तो खाने गर्छन्, त्यही भएर पनि अब पठाइदिउँ भन्ने विचार गरेको।
जुन उहाँले पठाउने रे। अनि बेहुलाको बाउ फेरि खुब खुसी छ है आज।
छोरोले मन पराए बाबु के अनि त मन पराएपछि
मन पराए। बुहारी तपाईँलाई मन पऱ्यो कि परेन?
अब छोरोको इच्छा, अब आफ्नो इच्छा भन्नु पर्यो बाबु। अब एकछिन आफ्नै खुसी, अब एकछिन पख्न, अब छोरो नि आउँछ, छोरोसँग यसो वार्ता गरौँ न।
सन्तानको खुसी आफ्नो खुसी। ल ल ल ल ल, यहाँनिरको माहौल।
खै छोरो, ए छोरा, ल छोरालाई बोलाउनु पऱ्यो। ल ल एकछिन
भाइले बोलाउनु पर्यो।
ल
बसौँ भाइ।
यहाँ बसौँ। हेलो छोरा,
ल रेडी। ल फेरि छोरो के भयो?
होइन छोरो आउँदैछ यहाँ। ल बाबु बिचमा आउनु पऱ्यो।
ओहो फेरि
एउटा मात्र पनि।
ए लुगा फाट्ला यार, भित्र दुईजना सुरुवाल छ यार, मिलेन।
संस्कारी छोरा।
संस्कारी छ सर, संस्कारी।
संस्कारी त पुरै हो नि,
संस्कारी भाइ।
अब के गर्नु बाबु, छोराले मन पराएछ, अहिले जमाना जातपात भन्न पाइँदो रहेछ।
पाइन्न।
मतली मतली पर्यो,
कुटुम्बेरी हो रन्काइदिएको।
रन्काइदिएको रन।
यो हटाउन खोइ।
खुसी मेरो खुसी हो।